जहाँ पनि राम्रोसँग घर आउनु भन्छु। धेरै सम्झाएर राखेको थिएँ मैले उसलाई।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज 20 गते आफ्नो श्रीमान हिजोदेखि सम्पर्कविहीन भएर मनोकामनाबाट सम्पर्कविहीन आफ्नो श्रीमानको खोजीका लागि अहिले उहाँ हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। श्रीमानको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। उहाँ दाइलाई हजुरहरूले कहीँ कतै कुनै अवस्थामा भेट्नु भएमा, देख्नु भएमा खबर गरिदिनु पर्यो। आज एउटा परिवारको आफ्नो मान्छे हराउँदाको पीडा बोकेर आँखाभरि आँसु लेखेर अहिले उहाँ हाम्रो अफिस हुनुहुन्छ। हजुर नमस्कार, हजुरको नाम के हो?
नमस्कार सर, मेरो मुना थापा।
मुना थापा।
हजुर, सूर्यबहादुर थापा।
श्रीमानको नाम के हो? सूर्यबहादुर थापा। कसरी हराउनु भयो? हिजोबाट हो?
हिजो बिहान घरबाट अफिस जान्छु भनेर निस्केको,
केमा काम गर्नुहुन्थ्यो?
मनकामना जीर्णोद्धार समिति।
ए
अनि त्यसपछि छुट्टी रहेछ भनेर उसले चाबी खोलेर मात्रै निस्केर हिँड्नुभएछ त्यहाँबाट। अनि मैले 10 बजीसम्म कुर्यो, आज त छुट्टी, घर आउनुपर्ने मान्छे। अनि त्यसपछि 10 बजी पछाडि मैले अफिस गएर चाबी लगाएको छ कि छैन भनेर हेर्न जाँदाखेरि चाबी लगाइसकेको रहेछ। अनि त्यसपछि मैले त्यहाँ मन्दिर वरपर सबैजनालाई सोध्यो, त्यो बाजेहरूलाई, त्यहाँको क्षेत्रीय विकासको स्टाफहरूलाई पनि सोध्यो। हामीले 8 बजीभन्दा अगाडि त देखेको थियौँ, त्यसपछि देखेन नानी भन्नुभयो। अनि त्यसपछि मैले सोचेँ बारीतिर गयो होला भन्ने लाग्यो। अनि त्यसपछि मैले बारीतिर आमा र बालाई फोन गरेँ, त्यता कालामाको छ र बा आमा भने, छैन भने, किन र भनेको, आज अलि उसलाई अलि मुड पनि खराब थियो, मैले त्यही भएर धेरै दिन भएको थियो म आफैले पनि नछोडेको उसलाई, अलिकति होइन त्यस्तो धेरै कुरा सोच्ने, एक्लै बस्ने, अनि मोबाइल हेर्दै नहेर्ने, हामी आमा छोरासँग गफै नगर्ने, उयो एक्लै बसिरहने पाराको भएको थियो क्या।
बिरामी हुनुहुन्थ्यो? ए
अनि मैले धेरै भएको थियो नछोडेको उसलाई। अझ अब त अफिस जाने बिदा सक्यो भनेर हामी दुईजनै, म नि अफिस जान्छु भन्यो, हाम्रो चाहिँ बिदा भएर म गइनँ। अनि उसको नि बिदा भयो होला भनेर मैले खोज्न थालेँ त्यतिखेरबाट। त्यसपछि हामीले 12 बजीसम्म त्यही गाउँ वरपर बारीतिर सबै ठाउँमा खोज्यो, भेटाइन। अनि केबुल कारमा बुझ्न आउँदाखेरि केबुल कारको गेटबाट पनि नछिरेर बाहिर बाहिरबाट काउन्टरमा गएर बिल काटेर झरिसकेछ ऊ त।
सूर्यबहादुर थापा होइन?
हजुर,
केही भन्नुहुन्छ श्रीमानलाई?
सधैँ जहाँ जाँदा नि भनेर जाने मान्छे एक्कासी यसरी जान्छु पनि नभनिकन फोनै स्विच अफ गरेर गइदियो। हामी यहाँ बेलुका 1 बजीसम्म सबै बजार खोज्यो, यता पुरै सबै ठाउँमा खोज्यो, 10-12 जना भएर चौकीमा नि हामीले गरेको हामी सक्दो गर्छ, तपाईँहरू पनि सक्दो गर्नु भन्यो। त्यसपछि हामीलाई अहिलेसम्म केही खबर गर्नु पाएन चौकीबाट नि।
केही भन्नुहुन्छ आफ्नो श्रीमानलाई? केही भन्नुहुन्छ?
जहाँ पनि राम्रोसँग घर आउनु भन्छु। धेरै सम्झाएर राखेको थिएँ मैले उसलाई। त्यसरी मन नआत्तिनु, धेरै नखेलाउनु भनेर।
आज आफ्नो श्रीमान सँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता आफ्नो श्रीमान सम्पर्कविहीन हुँदा एउटा श्रीमतीलाई परिरहेको पीडा म बुझ्न सक्छु। अहिले आँखाभरि आँसु बोकेर श्रीमान खोज्न हिँड्नु भएको छ। घरमा बालबच्चा, आज कति गाह्रो अवस्था छ। कहीँ भेटिने आश प्रयास गर्नु भएको छ, तर कहीँ खबर नआउँदा झन् मन आत्तिएको छ। थोरै पछिल्लो समय उहाँ एक्लै बस्ने एकोहोरो पाराको हुनुभएको रहेछ। म एकदमै सूर्यबहादुर थापालाई सम्पर्कमा आउन आग्रह गर्छु। कहीँ कतै कसैले कुनै अवस्थामा भेट्नु भएमा, देख्नु भएमा प्लिज खबर गरिदिनु होला। आज यो परिवारलाई परिरहेको पीडा, यो चाडबाडको बेला यो परिवारलाई परिरहेको पीडा म बुझ्न सक्छु। कहीँ कतै कसैले कुनै अवस्थामा उहाँलाई भेट्नु भएमा, देख्नु भएमा हाम्रा नम्बर हो 98514941, 985505151341, 9801564807 मा फोन गरिदिनु होला। प्लिज, म बारम्बार भनिरहेको छु, यो मासे सबैसम्म प्रवाह गरिदिएर उहाँको खोजीमा जुटिदिन आग्रह गर्छु। अहिले परिवार, आफ्ना आफन्तीहरू सबैजना चिन्तामा हुनुहुन्छ। उहाँको खोजीका लागि सिङ्गो परिवार समाज खोजीमा जुटेको छ, तर केही अत्तो पत्तो छैन। हिजो मनोकामनादेखि सम्पर्कविहीन उहाँको आज यतिका समय लौ 24 घन्टा बितिसक्यो, केही खबर आएको छैन। आशा छ यो मासेज मैले सम्प्रेषण गर्दा साथ कहीँ न कहीँबाट खबर आउनेछ। हजुर नआत्तिनुहोस्, म बुझ्छु।
यो प्रयास गर्छु। हजुरलाई केही बेरमा म कतै हुनुहुन्छ भने खोजेर ल्याएर बुझाउने प्रयत्न गर्छु है। आत्तिने होइन, आफूलाई कमजोर बनाउने होइन, यहाँ कुनै पैसा लाग्दैन, केही लाग्दैन, म खोज्छु है। यो म्यासेज सबैसम्म प्रवाह गरौँ, उहाँको खोजीमा सबैजनालाई जुटिदिन आग्रह गर्छु। नमस्कार।